एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
America स्थित ट्रेकिङ फर किड्स र हेल्थ एन्ड 4D नेपालको आर्थिक सहयोगमा हेल्थ एन्ड एजुकेसन फर नेपालले यो भवन बनाइदिएको हो।
अहिले तपाईँहरूको बालबालिका बच्चाहरू चाहिँ निर्धक्कसँग चाहिँ नि धारा खोलेर मजाले धाराको पानी खाइराख्नु भएको छ। टोयलेट जानुको लागि कहीँ जानु परेन, यहाँबाट चाहिँ फुर्र गएर चाहिँ नि टोयलेट, सफा टोयलेटमा चाहिँ नि दिसा पिसाब गर्न पाउनु भएको छ। क्लासमा आयो, सफा बेन्चमा टक्रक्क बसेर पढ्न पाउनु भएको छ, होइन? यो सबै कुरा कहाँबाट भयो भन्दा हामीले चाहिँ तपाईँहरूको माया, तपाईँहरूको चाहिँ नि आवश्यकता ठानेर हामीले गरौँ, यो ठाउँको आवश्यकता ठानेर हामीले गरौँ, यो हाम्रो संस्थाले गरौँ।
8 कोठे सुविधायुक्त भूकम्प प्रतिरोधात्मक यो भवनमा आधुनिक शौचालय सहित खानेपानीको व्यवस्था समेत रहेको छ। अहिले विद्यालयको मुहार नै फेरिएपछि यहाँ अध्ययनरत विद्यार्थीहरू निकै उत्साहित भएका छन्।
यो विद्यालयले मात्र नभएर यो क्षेत्रले नै एउटा काँचुली फेर्ने अवसर प्राप्त गरेको छ र यो कुरा हामीले हृदयबाट खुल्ला रूपले भन्नै पर्छ। आज हामी सबैतिरबाट पन्छेर सबैतिरबाट छायामा परिरहेको ठाउँमा, कसैको पनि सहारा नपाइरहेको ठाउँमा यहाँको चौतर्फी विकासको लागि यो हेन संस्था र विशेष गरेर जगत लामाज्यूको थ्रोबाट, उहाँको माध्यमबाट जुन सहयोग यो संस्थाले मात्र नभएर यो क्षेत्रले प्राप्त गरिरहेको छ, यो हामी सबैको लागि अहोभाग्य हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
संस्थाबाट चाहिँ सहयोग ल्याएर चाहिँ एकदम राम्रो गरिदिनु भएको छ। एकदम खुसी छु, एकदम अहिले एकदम राम्रो छ। अब 10 वर्ष अगाडिको भन्दा अहिले 10 वर्ष पछाडिको एकदम आकाश जमिनको फरक परिसकेको छ।
अब नराम्रो थियो त्यतिखेरको अवस्थामा हेर्दाखेरि फोहोरहरू त्यत्तिकै, बच्चाहरू धुलो माटोमा त्यसरी लडपडी हुँदै घरमा आउँदाखेरि ड्रेसहरू सबै बिग्रिने गर्थ्यो।
प्रवेश गर्दैछौँ र हामीले प्रमुख अतिथिको कुरालाई पनि सुनिसकेका छौँ। उहाँले मन्तव्य व्यक्त गर्न गइसक्नु भएको छ। यहाँलाई हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, उहाँको विशेष समय छ, उहाँको काठमाडौँमा मिटिङ छ, त्यस कारणले पनि चाँडै उहाँ जानुभयो, हामीले रोक्न सकेनौँ।
तर अहिले हेर्दाखेरि हाम्रो स्कुल एकदम राम्रो बनेको छ।
अहिले अति खुसी भएको छु। अब यस्तो राम्रो, अति नै राम्रो भवनमा पढ्न पाउँदा, अध्ययन गर्न पाउँदा अति नै खुसी छु।
हजुर भाइ लालबहादुर गुरुङ, कृपया यहाँ आइदिनु होला। कविता तपाईँले वाचन गर्ने जमर्को मिलाउँदै हुनुहुन्छ।
1 करोड 5 लाख लागतमा बनेको यो विद्यालय भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रकान्त पौडेलले यति बेला राज्य आफैले नसकिरहेको अवस्थामा अन्य निकायका पहलमा विद्यालय निर्माण हुनु आफैमा उदाहरणीय काम भएको बताउनुभयो।
नेपालमा सरकारको मुख ताक्ने प्रवृत्ति अत्यन्त हाबी छ। यो संस्थाले कसैको मुख नताकिकन आफ्नै बलबुताले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न स्रोतको जमर्को गरेर, स्रोत सङ्कलन गर्ने जमर्को गरेर यहाँसम्म आइपुगेको छ। त्यसैले मैले पनि कहीँ कतै मौका पाएको बेलामा यसलाई एउटा अनुकरणीय उदाहरणको रूपमा पेश गर्ने गरेको छु।
भूकम्पले क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माणमा भएको ढिलाइले विद्यार्थीहरूको पठन पाठनमा समस्या उत्पन्न भएको छ। केही यस्ता सहयोगी संस्थाहरूले छोटो समयमा सुविधायुक्त कक्षा कोठासहित विद्यालय भवन बनाइदिएर सरकारको निकम्मापनलाई एकपटक सोच्न बाध्य पारिदिएको छ।
विनाशकारी भूकम्पले ध्वस्त बनेको यो नुवाकोट कुमारी 5 को विकास निमावि भूकम्पपछि आफू कसरी पढ्ने भन्ने चिन्तामा यहाँका विद्यार्थीहरूको चिन्ता थियो। अभिभावकहरूलाई पनि उत्तिकै पीडा थियो आफ्नो विद्यार्थीहरूको भविष्य कस्तो हुने होला भनेर। अहिले यति बेला भने एउटा संस्थाले यो विद्यालयको भवन बनाइदिएपछि यहाँका विद्यार्थीहरूमा छुट्टै हर्षोल्लास छाएको छ। ABC reporter Ramesh Acharya, Nuwakot.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.